तपाईँहरू पुग्दाखेरि त्यहाँ घटनास्थलको अवस्था के थियो, जानकारी दिनुहोस् न।
घटनास्थलको अवस्था त्यहाँ धेरै मान्छेहरू जम्मा भइसकेको थियो, पुलिसको टोली त आइसकेको थियो त्यसमा।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा माछा मार्न गएका एक व्यक्ति डुबेर उनको ज्यान गएको छ। त्यहाँको तलको भौगोलिक अवस्था चाहिँ कस्तो थियो? तपाईँहरू त विशेष त रेस्क्युमै खट्ने गर्नुहुन्छ होइन, अरू दिन र आज निकाल्नमा केही कठिनाइ भयो?
कठिनाइ त आज अलि गहिरो बढी थियो, अरू समयभन्दा गहिरो बढी, दलदले अलि रहेछ, मान्छे चाहिँ घोप्टो परेको अवस्थामा रहेछ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन दुई दिपेश र आसपेनले। दर्शक महानुभाव, यो कार्यक्रम मिसन विथ हेमराज होइन, यो विशेष कार्यक्रम फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। एउटा दुःखद घटनासँग जोडिएर प्रस्तुत भएको छु। मिसन विथ हेमराज कार्यक्रम चाहिँ प्रत्येक बिहिबार बेलुका 7:55 बजे तपाईँले हेर्न सक्नुहुन्छ। तर यो मिसन कार्यक्रम विथ हेमराज होइन, एउटा दुःखद घटनासँग जोडिएर हामी प्रस्तुत हुँदै गर्दाखेरि तपाईँ सबैजनालाई म सचेत रहन पनि अनुरोध गर्छु। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा माछा मार्न गएका एक व्यक्ति डुबेर उनको ज्यान गएको छ। अत्यन्तै दुःखद घटना। स्थायी ठेगाना बागलुङ भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदी बस्ने सुकबहादुर दिउँसो साथीसँगै माछा मार्न गएका थिए फेवातालमा। माछा मार्न गएका उनी अन्तत कहिल्यै नफर्किने बाटोमा गए। उनको मृतात्माको चिर शान्तिको कामना। जब हामीले सूचना प्राप्त गर्छौँ त्यस पछाडि स्थलगत रिपोर्टिङमा आइपुग्छौँ। यद्यपि हामी यहाँ आइपुग्दाखेरि प्रहरी टोली यहाँबाट मुभ भइसकेको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तिनटै टोली गएको थियो। करिब 30 मिटर तलबाट उनको शव निकालेको छ र निकालेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा पोस्टमार्टमको लागि पठाएको छ। अत्यन्तै दुःखद घटना। केही समय अगाडि पनि पोखराको फेवातालमा माछा मार्न गएका व्यक्ति डुबेर ज्यान गएको थियो। यो फेवाताल हो दर्शक महानुभाव, र यो तालमा थुप्रै ठाउँबाट घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकहरू बोटिङ गर्न रुचाउनुहुन्छ। कति बोटिङ गर्ने क्रममा दुर्घटनामा पर्नुहुन्छ भने कति जान जान अप्ठ्यारो ठाउँमा जानुहुन्छ र फस्नुहुन्छ। आज पनि त्यस्तै भएको छ र तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई म सचेत रहन पनि अनुरोध गर्छु कि तपाईँलाई सचेत गराउनलाई पनि हामीले यी कार्यक्रमहरू सम्प्रेषण गरिरहेका छौँ, गरिरहन्छौँ, तर तपाईँहरूले त्यस्ता जोखिमपूर्ण ठाउँमा नगएकै राम्रो हुन्छ। आज माछा मार्न गएका उनी सदाका लागि बिदा भए। विशेषतः उद्धारमा खटिएको टोली के भन्छ र सो स्थानमा टोली पुग्दै गर्दाखेरि कस्तो दृश्य देखियो, उनीसँग गरेको कुराकानी सहितको यो विशेष कार्यक्रम तपाईँ समक्ष लिएर प्रस्तुत भएको छु। हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराज चाहिँ प्रत्येक बिहिबार बेलुका 7:55 बजे हेर्न सक्नुहुन्छ र यो दुःखद घटनासँग जोडिएर हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ, यहाँबाट हेर्नुहोस्। डुबेको कहाँनिर सर?
डुबेको चाहिँ इन्ड अफ लेक भन्छ, त्यो पहिलाको जुन पुरानो प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ थियो त्यसको नजिकैपट्टि हो डुबेको चाहिँ।
ए अँ, भनेपछि यो पर, धेरै पर।
हजुर हजुर, धेरै पर।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम मिसन विथ हेमराज होइन, एउटा दुःखद घटनासँग जोडिएर कार्यक्रम लिएर प्रस्तुत भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा माछा मार्न गएका एक व्यक्ति फेवातालमा डुबेर उनको ज्यान गएको छ। अन्दाजी 4:40 जाँदा खबर प्राप्त गर्छ रेस्क्युको लागि खटिएको फेवातालको टावरमा रहेको सशस्त्र प्रहरीले। सशस्त्र प्रहरी, नेपाल प्रहरी घटनास्थलमा पुग्छ र उद्धार गर्छ। अन्तत उनलाई जीवित उद्धार गर्न सक्दैन। बागलुङ घर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदी बस्दै आएका वर्ष 33का सुखबहादुर मगरको माछा मार्ने क्रममा डुबेर ज्यान गएको छ र केही बेर अगाडि मात्रै सशस्त्र प्रहरीको टोलीले त्यहाँबाट उद्धार गरेर निकालेर हस्पिटल पठाएको छ। विशेषतः कालिकागढबाट खटिआएको सशस्त्र प्रहरी टोलीको एउटा टिम यो रेस्क्यु टावरमा बस्छ र इमिडिएटली घटनास्थलमा पुग्छ। गोताखोर टोली मसँगै छ र यस्ता रेस्क्युमा थुप्रै ठाउँमा कतिलाई जीवित त कतिको शव निकाल्ने गरेको छ गोताखोरको टोलीले। यो कार्यक्रम तपाईँसँग लिएर प्रस्तुत हुँदै गर्दाखेरि चाहिँ एकदमै सावधान रहनुहोला। फेवातालमा माछा मार्न जाँदा, बोटिङ गर्दाखेरि धेरैजनाको ज्यान जाने गरेको छ। हामीले रिपोर्टिङ गर्दै आइरहेका छौँ। आज पनि एउटा दुःखद घटनासँग जोडिएर प्रस्तुत भएको छु र म यति बेला कुराकानी गर्छु उहाँहरूसँग। सर नमस्ते,
नमस्ते,
हजुरको नाम
नाम सशस्त्र प्रहरी जवान रमेश थापा।
अनि तपाईँको
जवान विशाल श्रेष्ठ।
शुभ नाम?
मेरो सशस्त्र प्रहरी वरिष्ठ हवलदार लीलबहादुर पुन हो।
तपाईँको शुभ नाम
मेरो सशस्त्र प्रहरी सहायक हवलदार सन्तोष खत्री।
सर? तपाईँको?
सहायक हवलदार इन्द्रबहादुर दुरा।
जब घटनाको विषयमा तपाईँको यो टावरमा खबर आयो त्यस पछाडि तपाईँको टिम मुभ भयो होइन? तपाईँहरू पुग्दाखेरि त्यहाँ घटनास्थलको अवस्था के थियो जानकारी दिनुहोस् न।
घटनास्थलको अवस्था त्यहाँ धेरै मान्छेहरू जम्मा भइसकेको थियो, पुलिसको टोली त आइसकेको थियो त्यसमा। अनि हामी जानलाई ढिलो भएन, हामी एकैछिनमा गयौँ। अनि गएर डुबेर लगभग त्यस्तै 2-3 मिनटको समयमा हामीले निकाल्यौँ, उद्धार गर्न सफल भयो।
कति गहिरो थियो त्यहाँ
गहिरो लगभग 30 फिट जति गहिरो छ।
तल? नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तिनटै टिम पुग्नु भएको थियो।
हजुर, सबैजना आर्मीको टोली पनि जानुभएको थियो, पुलिसको टोली गइसकेको थियो, अनि हामी पनि गइसक्यौँ।
तपाईँहरू दुईजना डुब्नु भयो हो?
हजुर, दुईजना डुबेको।
जस्तो तपाईँहरूसँग त इक्विपमेन्टहरू पनि हुन्छ, विथ अक्सिजन जाने गर्नुहुन्छ होइन? उहाँले भनेअनुसार त्यति गहिराइमा पुग्दाखेरि कुनै कठिनाइ भयो कि भएन?
गहिराइमा पुग्दा कठिनाइ त हुन्छ, सामान्यतः यो कानको समस्या आउन सक्छ, त्यसलाई चाहिँ रिलिज गर्न हामीलाई तालिममा पनि सिकाएको हुन्छ, त्यो रिलिज गर्दै जाने हामी त्यसरी।
जस्तो त्यहाँको तलको भौगोलिक अवस्था चाहिँ कस्तो थियो? तपाईँहरू त विशेष त रेस्क्युमै खट्ने गर्नुहुन्छ होइन? अरू दिन र आज निकाल्नमा केही कठिनाइ भयो?
कठिनाइ त आज अलि गहिरो बढी थियो अरू समयभन्दा, गहिरो बढी दलदले अलि रहेछ, मान्छे चाहिँ घोप्टो परेको अवस्थामा रहेछ, अलिक दलदले थियो।
लगातार बर्सात भइरहेको छ, तल यो बिच भागतिर पानी धमिलो अथवा त्यस्तो भएर नदेख्ने केही थियो र समस्या?
हजुर, धमिलो त एकदम धमिलो थियो, पानी परेको कारणले धमिलो एकदम थियो। हजुर,
यो टिमलाई तपाईँले लिएर जानुभएको थियो होइन सर? तपाईँले लिएर जानुभएको?
हजुर।
यहाँ तपाईँहरूलाई खबर आयो, आउन साथ जानुभयो?
हजुर, हामीलाई मान्छे डुबिरहेको छ, माछा मार्ने मान्छे डुबिरहेको छ भन्ने खबर हुनासाथ हामी एकदम छिटो छरितो त्यसको उद्धारको लागि हामी यहाँबाट खत्यौँ।
जस्तो यहाँबाट पोखरा 18 भनिएको छ खपौदी, हेर्दा त निकै परै छ होइन? तपाईँहरू यहाँबाट त्यहाँ पुग्नको लागि चाहिँ यो मोटर बोटमा कति समय लाग्यो?
हामीलाई त्यस्तै 5देखि 7 मिनटसम्म लाग्यो सर, त्यहाँ पुगेर रेस्क्यु गर्ने समयसम्म, यहाँबाट हिँडेको टाइमदेखि 5-7 मिनट लाग्यो सर।
जस्तो तपाईँहरू यहाँबाट जाँदाखेरि यो बोटलाई स्पिड गर्ने कुरा नि हुँदैन, अरू बोटहरू पनि चलिरहेका हुन्छन्, यो छालले फेरि तिनीहरूलाई असर गर्ने अथवा पल्टिने सम्भावना पनि हुन्छ, त्यो विषयमा त तपाईँहरू सचेत हुनुहुन्छ नि?
एकदम हामी यो बिचबिचमा पाइपहरू, पानीको पाइपहरू रहेछ, त्यस्तो ठाउँहरूमा चाहिँ बोट रोकेर अनि त्यसलाई साइड लगाएर हिँड्नुपर्ने अवस्था रहेछ र त्यसलाई पनि हामीले सावधानी गर्दै अघि बढ्यौँ।
सन्तोषजी, तपाईँ पनि त्यहाँ स्पोटमा पुग्नुभयो होइन?
हस्,
अब यसभन्दा अगाडि पनि कहाँबाट रेस्क्यु गर्नुभएको थियो, उद्धार गर्नुभएको थियो?
हामीले यसभन्दा अगाडि त पारी चिसापानीबाट गरेको, अहिले लगत्तै रिसेन्टली केही दिन अगाडि चाहिँ चिसापानीबाट गरेको।
केही दिन अगाडि होइन?
आज चाहिँ अन्दाजी हामीलाई लगभग 4:45-50तिर खबर अनुसार हामी 5देखि 7 मिनटभित्रमा हामी पुगिसकेका थियौँ। हामी पुगेको लगभग हाम्रो टोलीले 3-4 मिनट म्याक्सिमम् 5 मिनटको अन्तरालमा हाम्रो रेस्क्यु भइसकेको थियो, अपरेसन सक्सेस भइसकेको थियो।
जस्तो त्यो चिसापानीको घटनामा तपाईँ पनि जानुभएको थियो? तपाईँ आज त जानुभएको थियो नि?
म आज गइनँ।
आज जानुभएको थिएन। जे यो रेस्क्युमा तपाईँहरूको ड्युटी चेन्ज भइरहेको छ, ड्युटी जो छ त्यो जाने कुरा भयो होइन?
हजुर हजुर,
अनि तपाईँहरूको त एउटा विशेष टिम नै छ होइन? अब जसरी पानीमा माछा खेल्छ त्यसै गरी तपाईँहरू पानीमा खेल्नुहुन्छ। आज जीवित उद्धार गर्न सकेको भए झनै राम्रो हुन्थ्यो है।
झनै राम्रो हुन्थ्यो, जीवित उद्धार गर्न सकेन। अब सूचना पनि ढिलो आयो हामीलाई। सूचना आउन साथ हामी चाहिँ 5 देखि 7 मिनटमा वहाँ पुगिसकेका थियौँ।
अहिलेसम्म विभागमा यो डिपार्टमा अथवा विभागमा जाहिर खाइकन कतिवटा रेस्क्युमा तपाईँ जानुभएको छ र कतिलाई जीवित निकाल्नुभयो, कतिको शव निकाल्नुभयो?
जीवित निकाल्न त अहिलेसम्म यो पानीमा सम्भव छैन, हामीलाई मृत्यु डेड बडी भइसकेपछि मात्रै खबर आउने हो। अब भिर पहिरोमा त हामीले जीवित धेरै नै निकालेका छौँ। अब रेस्क्युको भन्नुपर्ने हो भने 25-30वटा रेस्क्युमा खटिसकेका छौँ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 18 खपौदीमा माछा मार्न गएका वर्ष 33का सुखबहादुर मगरको ज्यान गएको छ। उनी साथीसँगै गएका थिए र माछा मार्ने क्रममा उनी तालमा डुबे। सशस्त्र प्रहरीले खबर प्राप्त गर्यो। त्यस पछाडि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबै टोली पुग्छ र संयुक्त प्रयासमा उहाँहरूले रेस्क्यु त गर्नुहुन्छ। यद्यपि बागलुङ स्थायी ठेगाना भई हाल पोखरा बस्दै आएका सुखबहादुरलाई जीवित उद्धार गर्न सक्दैन। र म यो कार्यक्रम मार्फत तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने दिन प्रतिदिन बर्खा लागिरहेको छ, बर्खे झरी परिरहेको छ, पानी परिरहेको छ, कतै बाढी पहिरो अथवा चाहिँ कतै बाढी पहिरो जान सक्छ, तपाईँ सचेत रहनुहोला। र यो तालमा अथवा चाहिँ खोला नाला नदीहरूमा तपाईँ माछा मार्न पौडी खेल्न जाँदै हुनुहुन्छ भने कति बेला पानी परेर बाढी आउन सक्छ त्यो भन्नै सकिँदैन अहिले। त्यसर्थले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम सचेत रहनुहोला। यो कार्यक्रम मार्फत म अनुरोध गर्छु। र मृत आत्मा सुखबहादुरको मृत आत्माको चिर शान्तिको कामना। जस्तो सर, अब यो हामीले सूचना प्रवाह नै गरिरहेका छौँ, तैपनि त्यस्तो रिस्क अथवा चाहिँ जोखिमपूर्ण ठाउँमा नागरिकहरू जान छोड्दैनन्। सबै नागरिकलाई अवेरनेस हुनलाई चाहिँ, सचेत रहनलाई चाहिँ तपाईँबाट सुरुवात गरौँ, के भन्नुहुन्छ?
सचेत बन्नको लागि चाहिँ अब ठुलो तालहरू, गहिरो तालहरूमा जाँदाखेरि लाइफ ज्याकेट चाहिँ अनिवार्य रूपमा युज गर्न भन्छु मैले होइन। अनि सकेसम्म त्यस्तो ठाउँमा नगइदिनु हुन अनुरोध गर्न चाहन्छु। यस्तो घटनाहरू धेरै भइरहेको छ यो ठाउँमा, पोखरामा धेरै घटना हुन्छ। त्यो घटना हुने कारणले गर्दाखेरि सबैजना सचेत भएर अनि महानगरपालिका, वडा कार्यालय, वडाहरूले सबैले यसबारेमा धेरै चासो दिनुपर्ने आवश्यक देखिन्छ।
दर्शक महानुभाव, यहाँबाट रेस्क्यु गरेर सुखबहादुर मगरलाई हस्पिटल लगिसकेको अवस्था छ। रेस्क्युमा खटिएको विशेष टोली सशस्त्र प्रहरीको डिएमको टोली अर्थात् गोताखोर टोलीसँग मैले कुराकानी गर्दैछु। त्यहाँ अरू पनि साथीहरूसँग गएका रहेछन् उनी।
हजुर, साथीहरूसँगै माछा मार्ने क्रममा चाहिँ त्यस्तो भएको रहेछ।
यो घटना भएपछि कोही आफन्त नि त्यहाँ आइपुग्नु भएको थियो?
हजुर, आफन्त आइसक्नु भएको थियो त्यहाँ।
अनि बिहान कति बजीतिर हिँड्नु भएको रहेछ माछा मार्न?
त्यो त ठ्याक्कै थाहा भएन, तर घटना भएको चाहिँ लगभग 4 बजेर 40 मिनट समथिङ त्यस्तै भएको रहेछ। हजुर,
4:50 भित्रमा तपाईँहरू पुग्नुभयो।
पुगिसकेको थियो। हजुर, रेस्क्यु भइसकेको थियो 4।
यो मोटर बोटको यसको स्पिड मापन चाहिँ कति जान सक्छ, यसको स्पिड चाहिँ कस्तो हुन्छ?
यो चाहिँ यो 40 हर्जको हो, यो त्यही अनुसार हुन्छ, यो हर्ज अनुसार हुन्छ।
ए,
यो चाहिँ 40 हर्जको, यो स्पिड नै हुन्छ।
अनि यसैमा लिएर आउनुभयो कि त्यसमा?
त्यसमा मोटर बोटमा लिएर आएको। हजुर,
अनि यो पनि एट्याच गरेर जानुभएको थियो कि त्यो मात्रै लिएर जानुभएको थियो?
त्यो मात्रै लिएर गएको थियो।
कतिजना अट्ने क्षमता हो त्यो मोटर बोट?
यो चाहिँ यसको क्षमता चाहिँ 11जना हुन्छ, हामी 5जना गएको थियौँ।
5जना जानु।
हजुर।
अब यो नागरिकहरू अलि अटेरी गर्ने अनि जोखिमपूर्ण ठाउँमा चाहिँ आफै रिस्क मोलेर जाने गर्नुहुन्छ र अकालमै यसरी ज्यान जाने गर्छ। के भन्नुहुन्छ आम नागरिकलाई चाहिँ तपाईँको तर्फबाट?
अब यो बर्खाको समय छ, जताततै पानी परिरहेको छ अनि जताततै पानीको बहाव, यो तालमा पानीको बहाव एकदम बढिरहेको छ। यस्तो बेला चाहिँ अब माछा मार्न जाने, यतिखेर पानी धमिलो र पानी परिरहेको कारणले गर्दा अब पानीको बहाव धेरै माथि आइसकेको हुन्छ। त्यो भएर अब यसरी माछा मार्न जानु भएन। यदि त्यसमा जानुपर्ने भयो भने पनि लाइफ ज्याकेटको प्रयोग गर्नुपऱ्यो र अब यदि त्यस विषयमा अब ऊ छैन भनेपछि त्यस्तो काम नगरिदिनु हुन अब अनुरोध गर्न चाहन्छु मैले। र अहिले हामीले उद्धार गर्दै गर्दाखेरि हामी यहाँबाट हामी स्ट्यान्ड बाई थियो हाम्रो टोली, हामी एकदम फास्ट क्विक फास्ट गइयो त्यो ठाउँमा। त्यो ठाउँमा गएपछि यो भाइहरू त्यहाँको माहौल छुटेको एक किसिमको एकदम रोनाक थियो। त्यहाँका आफन्तहरू त्यहाँ जति रोइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, धेरै मान्छेहरू जम्मा भइराख्नु भएको थियो। त्यस्तो अवस्थामा पनि हाम्रा गोताखोर भाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यति राम्ररी यस्तो खुसी यति हाई मोरलको साथ उहाँहरूले हाम फालेर पानीमा गएर त्यो एउटा उहाँलाई उद्धार गर्नुभयो एउटा मान्छे सबलाई। यसमा चाहिँ म एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, सन्तोषजी के भन्नुहुन्छ अन्त्यमा?
त्यही।
अन्त्यमा यस्तो छ सर, अब कस्तो भने हरेक हामीले पानी सम्बन्धीमा कुनै पनि अब पौडी खेल्दा होस् चाहे माछा मार्दा जेसुकै गर्दा नि आफू पूर्ण सेफ्टी नभइकन चाहिँ केही कुरामा नि आफू नहोम्यौँ, हामी नफालौँ, सकेसम्म आफू सुरक्षित हुने बाटो विकल्पहरू अपनाउँ भन्न चाहिँ सबैलाई एकदम आह्वान गर्न चाहन्छु।
तपाईँको केही छ सर?
सकेसम्म पौडी खेल्न नजाने मान्छेहरू होइन नजाउँ, घटनाहरू घटिरहेको छ, सबैलाई अवगत छ। यदि जानै परे पनि सेफ्टी युज गरेर जाउँ, नभए हाम्रो यो टावरमा खटिएको हाम्रो सुरक्षाकर्मीको नम्बर लिएर गयो जाँदाखेरि केही विपद परेको खण्डमा तुरुन्त हामीलाई चाहिँ सूचना दिएको खण्डमा चाहिँ हामीले तुरुन्त रेस्क्यु गर्न सकिन्छौँ समयमा नै।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you sir.
तपाईँलाई पनि धन्यवाद, यहाँहरूको टिमलाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते। ल, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभाव, सशस्त्र प्रहरी बल कालिका गणबाट खटिएको टिम हो यो र यसरी बेला बखतमा दुःखद घटनाहरू घट्ने गरेका छन् र हामीले यहाँको स्थलगत रिपोर्टिङ पनि यसभन्दा अगाडि पनि गरेका थियौँ र आज पनि गरेका छौँ। सशस्त्र प्रहरी टोली यहाँ खटिएको हुन्छ। विशेष त यस्ता घटनाहरू घटेर अप्रिय दुःखद घटना घट्न थालिसके पछाडि यो सशस्त्रको एउटा युनिटलाई चाहिँ यो टावरमा तैनात गरिएको छ र घटना हुनसाथ मलाई लाग्छ 5-7 मिनट यो तालको एरियाभित्र 5-7 मिनटभित्रै टोली पुग्न सक्ने क्षमता उहाँहरूसँग छ, किन भन्दा मोटर बोट छ, सँगै सशस्त्र प्रहरी अनि नेपाल आर्मी दुवैसँग यो बोट हुन्छ, उहाँहरूले संयुक्त हिसाबमा उद्धार गर्नुहुन्छ। वडा प्रहरी कार्यालय बैदामबाट खटेको प्रहरी टोली पनि सो स्थानमा पुगेको थियो र उनलाई यहाँबाट चाहिँ हस्पिटल लगिएको छ। अत्यन्तै दुःखद घटना, सबैजना सचेत रहनुहोला। यो कार्यक्रम मिसन विथ हेमराज होइन, मिसन विथ हेमराज कार्यक्रम हरेक बिहिबार बेलुकी 7:55 बजे हाम्रो रेगुलर कार्यक्रम हेर्न सक्नुहुन्छ। एउटा विशेष घटनासँग जोडिएर हामी तपाईँ समक्ष प्रस्तुत भयौँ। कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन द्वय आश्विन र दिपेशलाई पनि धन्यवाद। सचेत रहनुहोस्, बर्सात भइरहेको छ, बर्सातको बेलामा आफू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि बचाउनुहोस् र सबैजना सचेत भएको खण्डमा तपाईँ हामी सबै मिलेको खण्डमा चाहिँ एकअर्कालाई बचाउन नि सकिन्छ। र तालमा माछा मार्न जाँदै हुनुहुन्छ भने यो मूर्खपन नदेखाउनु होला, सेफ्टी भएर जानुहोला, सेफली जानुहोला, यो मेरो अनुरोध छ। कार्यक्रम मिसन विथ हेमराज हाम्रो रेगुलर कार्यक्रम हो, हरेक बिहिबार बेलुका 7:55 बजे यहाँले हेर्न सक्नुहुन्छ, तर यो मिसन विथ हेमराज होइन। यति बोल्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।